भ्रमण आर्थिक र विकासमा केन्द्रित भएको प्रधानमन्त्री दाहालको भनाई, संसदको अवरोध हट्यो। विश्व वातावरण दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइँदै, प्लास्टिक जन्य उत्पादन र प्रयोगमा रोक लगाउने सरकारी योजना भनी अलपत्र। साउदी अरबले आगामी जुलाईदेखि प्रतिदिन उत्पादनमा 10 लाख ब्यारेल इन्धन कटौती गर्ने, तेल उत्पादन कटौतीको असर रुसलाई भने नपर्ने। र स्पेनिस लालिगा फुटबलको अन्तिम खेलमा रियल मड्रिड बराबरीमा रोकियो, उपाधि विजेता बार्सिलोना पराजित। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण आर्थिक हिसाबले महत्वपूर्ण भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दलले नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणमा भएका भनिएका सम्झौता लगायतका विषयमा सदनलाई जानकारी गराउन माग गर्दै हिजो बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री दाहालले आज सदनमा जवाफ दिनुभएको हो। उहाँले भ्रमणको सबै समय आर्थिक र विकासमा केन्द्रित भएकाले त्यसमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्।
यसैबीच संघीय संसदको प्रतिनिधि सभा बैठक अहिले बसिरहेको छ। सभामुख देवराज घिमिरेले बिहान मुख्य दलका प्रमुख सचेतकहरूसँगको छलफलपछि प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिने कार्यसूचीसँगै बैठकको अवरोध हटेको थियो। बैठकमा दुवै सदनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भको प्रस्ताव पेश गर्ने कार्यसूची छ। यसैबीच राष्ट्रिय सभाको बैठक अपराह्न 1 बजेका लागि बोलाइएको छ।
प्लास्टिकजन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं मूल नारासहित आज नेपालमा पनि विश्व वातावरण दिवस मनाइँदैछ। प्रत्येक वर्ष जुन 5 का दिन विश्व वातावरण दिवस मनाइन्छ। दिवसको अवसरमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार एवं सरकारी तथा गैर सरकारी संस्था सम्बन्धित सरकारवालालाई वातावरण संरक्षण र प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागी हुन आग्रह गरेको छ। विभागले विगतमा 40 माइक्रोन भन्दा कम गुणस्तरको प्लास्टिकजन्य उत्पादन तथा प्रयोगमा रोक लगाउने पहल गरेको थियो। त्यस्तै गुणस्तर चेक जाँच नगराएका सवारीलाई कारबाही गर्ने योजना समेत विभागले अघि सारेको थियो। तर सबै योजना हाल प्रभावहीन देखिएका छन्। यसै सन्दर्भमा विभागको विभिन्न योजना कार्यान्वयन हुन नसकेका बेला सर्वसाधारणलाई गरिएको आह्वान कसरी प्रभावकारी हुन्छ भनेर हामीले विभागका प्रवक्ता शंकर प्रसाद पौडेललाई सोधेका छौँ।
हामीले चाहिँ समग्र प्लास्टिकको व्यवस्थापनका कुरा गरेका छौँ, रिसाइक्लिङका, रियुजका कुराहरू गरेका छौँ। त्यसमा भर्खरै बजेटमा चाहिँ हामीले चाहिँ झोलाको तुलनामा धेरै ठुलो समस्या सिर्जना गर्ने चाहिँ मल्टिलेयर प्लास्टिकहरू जस्तो गुर्खाको कुरा भयो, चाउचाउहरूको ऱ्यापर भयो। तर सुरुवात हामीले चाहिँ बजेटबाट घोषणा गरेर सुरुवात चाहिँ गरेका छौँ। मल्टिलेयर प्लास्टिकहरू 2081 सालबाट चाहिँ त्यसलाई रिप्लेस गरेर जुन गुर्खा सुर्ती जन्य पदार्थहरूमा रिप्लेस गरेर त्यसलाई चाहिँ बायोडिग्रेडेबल मेटेरियलहरूले प्याकेजिङ गर्ने भनेर हामीले एउटा कार्यक्रम सुरु गर्यौँ। एकैचोटि सबै कार्यक्रम सुरुवात गर्न सकिँदैन, तर पनि क्रमिक रूपमा चाहिँ नेपाल सरकार यसमा सकारात्मक हिसाबले अगाडि बढेको छ र प्लास्टिक जन्य पदार्थहरू कम गर्दै जाने हिसाबमा चाहिँ सङ्घ प्रदेश स्थानीय सरकार तिनैको कार्यक्षेत्रमा यो विषय रहेकोले भोलिका दिनमा चाहिँ अब स्थानीय तहमा पनि आफ्नो क्षेत्रमा उत्पादन हुन सक्ने बायोडिग्रेडेबल पोलिमरहरू चाहिँ उत्पादन गर्दै त्यसलाई चाहिँ यो झोलाको विकल्पको रूपमा चाहिँ प्रयोग गर्न सकिने अवस्था रहेको छ र विभिन्न स्थानीय तहहरूले यो कार्यक्रमहरू आफ्नो हिसाबले अगाडि पनि बढाएको अवस्था पनि देखिन्छ। नेपाल सरकारले पनि यसमा हातेमालो गर्दै अगाडि बढ्नेछ र आजको दिवसको सन्दर्भमा चाहिँ यो सबै किसिमका प्लास्टिक जन्य प्रदूषणमा चाहिँ रिसाइक्लिङ लगायत अपसाइक्लिङका, सर्कुलर इकोनोमीका विषयहरू जोडिएको र त्यो हिसाबले चाहिँ नेपाल सरकारले क्रमिक रूपमा काम गर्दै जानेछ।
आगामी वर्ष अर्को वर्षको जुन 5 मा हामी पुग्दाखेरि चाहिँ एक वर्षको अवधिमा यो काम चाहिँ हामी गर्न सक्छौँ र गरेर छाड्छौँ भन्ने चाहिँ ठोस कुरा यहाँले केही भन्न सक्ने अवस्था छ?
अब यो कुरा गरेर चढ्छौँ भन्दाखेरि चाहिँ हाम्रो हिसाबले नीतिगत हिसाबले चाहिँ केही अब रिसाइक्लिङका पाटोहरूमा अलिकति नीतिगत सुधारको खाँचो छ। त्यसपछि गएर हामीले चाहिँ यो ओभरअल हामीले चाहिँ आजसम्मको 57 सालमा नेपालमा चाहिँ 20 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाहरूमा रोक लगाएदेखि आजसम्म आउँदाखेरि चाहिँ हाम्रो फोकस चाहिँ सिङ्गल युज प्लास्टिक ब्यागतिर बढी भएको जस्तो देखियो र अब हामीले चाहिँ यसलाई डाइभर्ट गर्दै अब नीतिगत तहमा कार्ययोजना चाहिँ सबै किसिमका प्लास्टिक व्यवस्थापनको कार्ययोजना बनाउने हिसाबले अगाडि बढेका छौँ। सम्भवतः हाम्रो यो एक वर्षभित्र चाहिँ हामीले यो किसिमका डकुमेन्टेसनहरू तयार गरेर एउटा प्लेटफर्म तयार गर्छौँ, कार्ययोजनाहरू गर्छौँ र यसमा कार्यान्वयनमा चाहिँ सबै तहको सहभागिता हुने गरी हामीले चाहिँ यो प्राइभेट सेक्टर, गैर सरकारी संस्थाहरूको समेत सहभागिता रहने गरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ।
वातावरण विभागले चाहिँ प्लास्टिक हटाउने कुराहरू यहाँले भन्नुभयो, कम गुणस्तरको प्लास्टिक हटाउने, साथसाथै बजारमा हेर्नुहोस् त दैनिक जीवनमा त विकल्प नदिकन त यो हटाउने मात्र कुरा गर्दाखेरि चाहिँ कसरी सम्भव हुन्छ त? विकल्प चाहिँ के दिन सक्नुहुन्छ यहाँले?
अब विकल्प नदी भन्दाखेरि कतिपय अवस्थामा यस्तो रहेछ, जस्तो हामीले चाहिँ अहिलेको बजेटमा पनि प्लास्टिक झोलाको विकल्पमा चाहिँ अन्य उत्पादनहरू भनेका छौँ। अब 100% नहोला, क्रमिक रूपमा सुधार गर्दै जाने विषयमा चाहिँ हामीले चाहिँ अब 40 माइक्रोनभन्दा पातलालाई चाहिँ हामी अब कडाइ गर्दै गयौँ भने भोलिका दिनमा चाहिँ बायोडिग्रेडेबल कर्न स्टार्च लगायतका मेटेरियलहरू बाहिर पनि उत्पादन भइराखेको र हामीले पनि उत्पादन गर्ने सिलसिलामा चाहिँ त्यसको सम्भाव्यता अध्ययन गर्ने विषय भइराखेको छ। किन भन्दा यो नन डिग्रेडेबलको तुलनामा चाहिँ यो प्लास्टिक पोलिमरको तुलनामा चाहिँ कर्न स्टार्चहरूकोबाट बन्ने झोलाहरू चाहिँ महँगो हुने हुँदा यो बिचमा चाहिँ कहाँ तारतम्यता मिलाउन सकिन्छ भन्ने हिसाबमा मन्त्रालयले पनि छलफलहरू चलाइराखेको छ र यो बिचमा चाहिँ हामीले चाहिँ एउटा डिग्रेडेबल मेटेरियलबाट बन्ने झोलाहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यसलाई अगाडि बढाएर भोलिको दिनमा चाहिँ प्लास्टिक झोलाको विकल्प, एक प्लास्टिक झोलाको विकल्प, अर्को कम्तीमा पनि 40 माइक्रोनका झोला, त्योभन्दा माथिको भनौँ न, जसलाई हामी सजिलै रिसाइक्लिङमा युज गर्न सक्छौँ, त्यो खालका झोलाहरू उत्पादन गर्ने वातावरण सिर्जना गरेर यसको प्रदूषणलाई न्यूनीकरण गर्न चाहिँ अग्रसर हुनेछौँ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले दिवसको अवसरमा शुभकामना दिँदै नेपालमा प्लास्टिक जन्य पदार्थको व्यवस्थापन लगायत समष्टिगत वातावरणीय समस्याहरूसँग जुझ्न वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको प्रभावकारितामा वृद्धि गरिने बताउनु भएको छ। यस्तै विश्व वातावरण दिवसको अवसरमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एड इन्टरनेशनल नेपालले जलवायु न्यायका लागि अभियान शुरू भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट शुरू अभियान 6 दिनसम्म सञ्चालन हुने सो संस्थाले जनाएको छ। अभियानका क्रममा जलवायु सचेतना कार्यशाला, मानव साङ्लो पदयात्रा गर्नुका साथै जलवायुको विषयमा अन्तर्क्रिया गरिने संस्थाकी संचार प्रबन्धक उमा थापाले जानकारी दिनुभयो। अभियान सञ्चालन भएपछि जलवायु न्याय, जलवायु वित्त, कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलका विकल्प सम्बन्धी प्रस्ताव अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत पुर्याउन पहल गर्ने संस्थाले जनाएको छ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। हिजो बेलुकी भएको जीप दुर्घटनामा अर्घाखाँचीकी 55 वर्षीय श्यामकला परियार, 26 वर्षीय रमेश विक, 25 वर्षीय सीता गौतम, 37 वर्षीय विजय पोखरेल र 2 वर्षीय सन्जोग गौतमको मृत्यु भएको प्रहरी उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभयो। दुर्घटना घाइते 10 जनाको रूपन्देहीका विभिन्न अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। रूपन्देहीको साल झन्डीबाट अर्घाखाँचीतर्फ जाँदै गरेको जीप ढोर पाटन सडकको केवरे छेडामा दुर्घटनामा परेको थियो। यसैबीच चितवनमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। भरतपुर 5 कल्याणपुरको भित्री सडकमा मोटरसाइकल अनियन्त्रित हुँदा भरतपुर महानगरपालिका 19 का 27 वर्षीय सन्तोष गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा गैराती मृत्यु भएको थियो।
सुनकोशीमा जीप दुर्घटना हुँदा बेपत्ता भएका सीटीभीटीका अधिकारीहरूको खोजी आज पनि बिहानैबाट शुरू गरिएको छ। धमिलो पानी र नदीको बहाव तीव्र हुँदा खोजीमा समस्या भएको स्थानीय प्रशासनले जनाएको छ। आज चौथो दिन बिहानैबाट प्रहरीको विपद व्यवस्थापन सहित 4 टोलीले खोजी शुरू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। नदीको धार परिवर्तन गर्न 4वटा स्काभेटर र 2वटा डोजर प्रयोग गरिएको छ। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको जीप गत शुक्रबार मध्याह्न मध्य पहाड़ी लोकमार्गको खुरकोट घुर्मी खण्डको लौकुन भन्ने स्थानमा दुर्घटना भई सुनकोशी नदीमा खसेको थियो। जीपमा सवार सीटीभीटीका प्रशासन शाखाका निर्देशक कृष्ण केसी, योजना महाशाखा निर्देशक यमप्रसाद भुर्तेल र विद्युत प्राविधिक अधिकृत भानु पौडेल बेपत्ता छन्। चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा इन्धनको मूल्य वृद्धि तथा आपूर्तिमा अवरोध जारी रहेका बेला साउदी अरबले आगामी जुलाईदेखि प्रतिदिन उत्पादनमा 10 लाख ब्यारेल कटौती गर्ने भएको छ। विश्वका तेल उत्पादक मुलुकहरूको संगठन ओपेक प्लसमा आबद्ध मुलुकहरूले इन्धन संकटको सामना गरिरहेका बेला साउदीले सो घोषणा गरेको हो। ओपेकमा आबद्ध राष्ट्रले यसअघि दुई पटक तेलको उत्पादन कटौती गरे पनि मूल्य नबढेको भन्दै सो निर्णय गरिएको साउदीले जनाएको छ। अस्ट्रियाको भियन्नामा 7 घण्टा लामो छलफलपछि ओपेक प्लसमा आबद्ध राष्ट्रहरूको बैठकले सन् 2024 सम्म तेलको उत्पादनमा प्रतिदिन 14 लाख ब्यारेल कटौती गर्ने निर्णय समेत गरेको बीबीसीले जनाएको छ। ओपेकको नेतृत्व रुसले गरिरहेको छ। साउदीले तेल उत्पादनमा कटौती गर्ने तयारी गरे पनि रुस, नाइजेरिया तथा अङ्गोलामा भने हाल भइरहेकै आपूर्ति कायम गरिने जनाएको छ। ओपेकले विश्व इन्धन बजारको 40% बजार हिस्सा ओगट्दै आएको छ।
गत शुक्रबार भएको रेल दुर्घटनाको छानबिनका लागि भारतको रेलवे मन्त्रालयले चर्चित अनुसन्धान एजेन्सीलाई सुझाएको छ। रेल दुर्घटनाका कारण करिब 300 जनाको मृत्यु भएको थियो। भारतका रेलवे मन्त्री अश्विनी वैष्णवले अनुसन्धानका लागि निर्णय भएको जानकारी दिएको बीबीसीले उल्लेख गरेको छ। तथापि दुर्घटनाबारे प्रारम्भिक अनुसन्धानले गलत सांकेतिक चिन्हका कारण दुर्घटना भएको देखाएको छ। तीनवटा रेल आपसमा ठोकिएको भारतीय इतिहासमा पछिल्लो शताब्दीकै खराब रेल दुर्घटना भएको जनाइएको छ। रेल दुर्घटनाका कारण 1000 जना घाइते भएका थिए।
अब खेल प्रसंग। आईसीसी एक दिवसीय विश्वकप छनौटको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने दक्षिण अफ्रिका जाने भएका छन्। बलात्कार आरोप लामिछानेको पेशी आगामी असार 29 गतेलाई सरेपछि उनी छनौटको तयारीका लागि आज राति दक्षिण अफ्रिका जान लागेका हुन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आज राति दक्षिण अफ्रिका पठाउने तयारी भएको बताएका छन्। यता राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई पनि भिसा समस्याका कारण रोकिएका छन्। आज दिउँसोसम्म भिसा आए प्रशिक्षक देसाई र सन्दीप सँगै जाने अध्यक्ष चन्दले बताए। यसअघि जेठ 17 गते 23 सदस्यीय टोली दक्षिण अफ्रिका गइसकेका छन्। नेपालले विश्वकप छनौट अघि स्कटल्याण्ड, नेदरल्याण्ड्स, युएई र ओमानसँग गरी 4 वार्म अप म्याच खेल्नेछ। विश्वकप छनौटका खेलहरू आगामी असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेमा हुँदैछन्।
स्पेनिस लालिगा फुटबलको अन्तिम खेलमा रियल मड्रिडले एथलेटिको बिलबाओसँग बराबरी खेलेको छ। गैराती भएको सिजनको आफ्नो अन्तिम खेलमा रियल मड्रिडले बिलबाओसँग 1-1 गोलको बराबरी खेलेको हो। स्ट्राइकर करिम बेन्जेमाले खेलको 72 मिनेटमा पेनाल्टी मार्फत गोल गरेपछि रियल हारबाट जोगियो। त्यसअघि खेलको 49औं मिनेटमा ओइहान सान्सेटले गोल गर्दै एथलेटिकोलाई अग्रता दिलाएका थिए। बराबरीसँगै रियलले 38 खेलबाट 78 अङ्क जोड्यो। रियलले दोस्रो स्थानमा रहँदै सिजनको अन्त्य गरेको छ। एथलेटिको बिलबाओ 51 अङ्क जोडेर आठौं स्थानमा रह्यो। स्पेनिस लालिगा अन्तर्गत गैराती नै भएका अन्य खेलमा सेल्टा भिगोले बार्सिलोनालाई 2-1ले हराउँदा रियल सोसिडाडले सेभियालाई पनि 2-1 गोल अन्तरले नै हरायो। रियल बेटिस र भ्यालेन्सियाले 1-1 गोलको बराबरी खेल्दा भिलारियल र एथलेटिको मड्रिडले 2-2 गोलको बराबरी खेलेका छन्।
यसैबीच फरवार्ड करिम बेन्जेमाले 14 वर्षपछि रियल मड्रिड छाड्ने भएका छन्। उनले यस सिजनको अन्त्यसँगै रियल मड्रिड छाड्ने भएका हुन्। बालोन डियोर विजेता बेन्जेमा सन् 2009मा लियोनबाट रियल आएका थिए। 35 वर्षीय बेन्जेमाले रियलबाट 5 च्याम्पियन्स लिग र 4 ला लिगा उपाधि जितेका छन्। उनले रियलका लागि 647 खेल खेलिसकेका छन्। र जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंगहरू पुनः एकपटक। भारत भ्रमण आर्थिक र विकासमा केन्द्रित भएको प्रधानमन्त्री दाहालको भनाई, संसदको अवरोध हट्यो। विश्व वातावरण दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइँदै। प्लास्टिक जन्य उत्पादन र प्रयोगमा रोक लगाउने सरकारी योजना भने अलपत्र। साउदी अरबले आगामी जुलाईदेखि प्रतिदिन उत्पादनमा 10 लाख ब्यारेल इन्धन कटौती गर्ने, तेल उत्पादन कटौतीको असर रुसलाई भने नपर्ने। र स्पेनिस ला लिगा फुटबलको अन्तिम खेलमा रियल मड्रिड बराबरीमा रोकियो, उपाधि विजेता बार्सिलोना पराजित। हवस् त, यिनै प्रसंग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।